नमस्ते, उषा कला राई च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि सदा चाहिँ म चाहिँ आज उपस्थित भइसकेको छु। अनि आज चाहिँ डिफ्रेन्ट कन्टेन्ट लिएर चाहिँ हजुर सामु उपस्थित भइसकेको छु र आजको कन्टेन्ट रहेको छ how to make ID card। ID card चाहिँ कसरी बनाउने त हैन, अनि कसरी बनाउने, केबाट बनाउने, कुन तरिकाले बनाउने, त्यसको साइज के हो, मार्जिन के हो हैन, अनि पेज लेआउटबाट कसरी बनाउने त, त्यसलाई साइज कति हो हैन, पेपर साइज कति हो भनेर चाहिँ त्यसको गर्दैछु। अनि नयाँ साथीहरूले यदि यो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला है त। ओके, let's start है त साथीहरू। अब चाहिँ हामीले कसरी बनाउने त हैन, आइडी कार्ड कसरी बनाउने, यो चाहिँ अति महत्त्वपूर्ण। हामीले कम्प्युटर सिक्दाखेरि चाहिँ सबभन्दा खेरि हामीले टाइपिङ पछि चाहिँ हामीले सिक्नै पर्ने यो चाहिँ अति जरुरी र सजिलो तरिकाले म सिकाउन गइरहेको छु हजुरहरूलाई त। ओके, हामीले चाहिँ अब आइडी कार्ड बनाउन लागिरहेको छौँ। सो हामीले चाहिँ आइडी कार्ड बनाउनलाई फर्स्टमा चाहिँ हामीले एन्ड गरेर भनौँ माइक्रोसफ्ट वर्डमा क्लिक गर्ने, सर्च गर्ने। अनि त्यसपछि हामीले यहाँ चाहिँ देख्न सक्छौँ कि फाइल, यहाँ फाइल छ, होम अनि insert, page layout, reference, mailings, review, view। यो यति कति 3 4 5 6 7 8वटा वर्ड्सहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि हामीले फर्स्टमा चाहिँ हामीलाई आइडी कार्ड बनाउनलाई चाहिँ फर्स्टमा यहाँ स्पेसको लागि चाहिँ अब धेरै क्लिक गर्दा टाइपिङ गर्दाखेरि स्पेस बढी लिन्छ। सो कभर गर्दाखेरि चाहिँ यहाँ हामीले नो स्पेसिङ भनेर क्लिक गर्न सक्छौँ। अनि हामीलाई चाहिएको छ साइज, साइजको लागि चाहिँ हामीले यहाँ मिलाउनु पर्ने हुन्छ। पेज लेआउटमा जाने, त्यसपछि मार्जिन्समा जाने। यहाँ चाहिँ हामीले मार्जिन्समा न्यारोमा जान सक्छौँ। अनि यहाँ फेरि क्लिक गरेर यो लास्टमा कस्टम मार्जिन्समा जान सक्छौँ। अनि यहाँ चाहिँ 0.5 छ, यहाँ चाहिँ 0.5लाई चाहिँ 0 पोइन्ट अलरेडी 0 छ, पोइन्ट पनि छ, सो हामीले 2 गर्न सक्छौँ। अनि यहाँ पनि सेम 0.2, अनि यता पनि सेम यो बटम साइजतिर पनि 0.2, अनि यहाँ राइट साइडतिर पनि 0.2 बनाउन सक्छौँ। यहाँदेखि हामीले भइसकेपछि यतिलाई ओके गर्ने। अनि अहिले ओरिएन्टेसनमा चाहिँ क्लिक नगरौँ। अनि हामीलाई साइज चाहिएको छ, साइजमा चाहिँ हामीले यो मोर पेपर साइजमा जाने। अनि यहाँ हामीलाई विड्थ र हाइट चाहिएको छ। यहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो आइडी कार्डको यो भनेको चाहिँ अब लम्बाइ के भन्छ, यसको उचाइ र लम्बाइ होइन, त्यही होला चौडाइ भनौँ न, चौडाइ। यहाँ चाहिँ हामीले 3.5 गर्न सक्छौँ। र यहाँ चाहिँ हामीलाई कति चाहिएको छ भनेदेखि 2.5 चाहिएको छ। यति भइसकेपछि हामीले ओके गर्ने, ओके गर्ने, ओके गर्ने। यहाँ कोलम्समा चाहिँ हामीलाई चाहिएको छैन, यो चाहिँ क्वेसन पेपर बनाउनको लागि। अनि ओरिएन्टेसनमा गइसकेपछि हामीले यहाँ ल्यान्डस्केप छ, ल्यान्डस्केपको लागि चाहिँ यो क्वेसनको लागि नै हो। सो हामीले चाहिँ पोर्ट्रेटमा जाने। हामीलाई अब चाहिएको छ आइडी कार्ड चाहिँ अब यहाँबाट चाहिँ अब हाम्रो आइडी कार्डको साइज बनिसकेको छ फाइनली। अनि यहाँ हामीले चाहिँ अब यहाँदेखि चाहिँ अब टाइपिङ गर्न सक्छौँ। लाइक हामीले चाहिँ अब यहाँ अलरेडी बनिसकेको छ यो कार्ड। अनि यो कार्ड बनिसकेपछि चाहिँ हामीले यस्तै सेम होइन ए टु जेड बनाउन सक्छौँ है त। ल अब हामीले चाहिँ अब यहाँ अब हामीले चाहिँ आइडी कार्ड हामीले चाहिँ यहाँ अब कुन स्कुलको हो अथवा कुन इन्स्टिच्युटको नाम लेख्नु पर्यो हामीलाई। अब नाम लेख्नलाई चाहिँ हामीले ठ्याक्कै यहाँ हामीले बिचमा लेख्नु पर्यो कि हामीले चाहिँ अब यहाँ इन्स्टिच्युटको नाम लेख्यौँ अरे या अफिसको भनौँ। अब यहाँ चाहिँ हामीले unique, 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 unique. अनि यहाँ चाहिँ हामीले युनिक लेखिसकेपछि यसलाई हामीले चाहिँ अलिकति बोल्ड साइज र कलर पनि भर्न चाहन्छौँ। यहाँ हामीले चाहिँ यसरी कलर भर्न सक्छौँ यसरी। अनि यसलाई अलिकति बोल्ड साइजमा गर्नु पऱ्यो भने हो यहाँ जाने, एमा अलिकति यो बोल्डमा जान्छ। अनि यसको अब अलिकति यहाँ राइटिङ चेन्ज गर्नु पऱ्यो भने टक्कसँगले कुन चाहिँ राम्रो हुन्छ, ल यो गरौँ है त। हो यो अब इन्टर गर्ने, टक्क इन्टर गर्ने। इन्टर गरिसकेपछि यति टाइम लाग्छ। अनि इन्टर गरिसकेपछि हामीलाई चाहिएको छ education, education ION education, CENTER centre, education centre, NEPAL Nepal। अब यहाँ चाहिँ हामीले ठ्याक्कै यहाँ के गर्नु पऱ्यो भने अलिकति यसलाई चाहिँ सानो स्पेसमा राख्नु पऱ्यो नि त। अनि यसरी गर्ने नै टक्क यहाँसम्म टक्क सानो ठिक्क यो ह्यान्डराइटिङ चाहिँ हुन्छ यतिको, ल अलिकति सानो, ल यतिकोमा, ल यतिकोमा गइसकेपछि यो पनि कलर रोक्ने हुन्छ। अब इन्टर दिने, एक इन्टर मात्रै दिनुपर्छ। अनि त्यसपछि हामीले अब लोकेसन लेख्नु पऱ्यो। ल लोकेसनको लागि सूर्य विनायक, सूर्य विनायक भक्तपुर, यहाँ चाहिँ कमा दिएर भक्तपुर लेख्ने, सरी भक्तपुर। ल भक्तपुर लेखिसकेपछि यसलाई चाहिँ ल यसलाई चाहिँ यति गरेर अलिकति सानो ह्यान्डराइटिङ बनाउने यसलाई चाहिँ। ल स्पेस धेरै खान्छ नि त। अनि यसको कलर चाहिँ चेन्ज गर्नुपर्छ, यसको चाहिँ ब्ल्याक कलर छ, हामीलाई ब्ल्याक कलरको चाहिएको छ, सो हामीले ब्ल्याक कलर चाहिँ चुज गऱ्यौँ। अब यहाँ थोरै स्पेस दिने अनि फोन नम्बर लेख्ने, PH ल यस्तो गर्ने अनि यस्तो गर्ने। अनि हामीलाई अब नम्बर चाहिएको छ, 01 जति पनि लेख्न सक्छौँ हामीले 01। यहाँ चाहिँ हामीले सेम गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामीले सेम गर्नुपर्छ। 20261, ल 261 भइसक्यो हाम्रो यहाँ चाहिँ। यहाँ पनि यसलाई अलिकति यतिको चाहिँ ठिकै हुन्छ है यसको। अब यसलाई चाहिँ इन्टर दिने, इन्टर दिइसकेपछि इन्टर दिने, ल दुई इन्टर दिउँ यसलाई, लाइक दुई इन्टरको। यहाँ बिचमा चाहिँ हामीले अब आइडी कार्ड भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। ICCARD ID card. ID कार्डलाई चाहिँ अलिकति बोल्डमा लेख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ कलरलाई पनि रेड अनि अलिकति ठुलो ठुलो के भन्छ लेटरमा, अनि यसलाई चाहिँ हामीले अब कुन लेख्न सक्छौँ, यो चाहिँ टक्क मिलिरहेछ। ल यति गरिसकेपछि हामीले एक इन्टर दिने। एक इन्टर दिइसकेपछि हामीलाई यहाँ अब फोटो चाहियो। फोटोको लागि चाहिँ हामीले इन्सर्टमा जाने, सेप्समा जाने, अनि फोटोको लागि चाहिँ हामीलाई यो बेस्ट हुन्छ। अनि हामीले सिफ्ट थिच्ने, सिफ्ट थिच्ने, अनि सिफ्ट थिचिसकेपछि चाहिँ यसको लेभल ठ्याक्कै मिल्छ। यतिको फोटो चाहियो हामीलाई। ल यतिको फोटो चाहिसकेपछि हामीलाई यो क्लिक गर्ने। क्लिक गरिसकेपछि यो फर्मेट आफै माथि आइराखेको हुन्छ, माथि यो। अनि त्यसपछि सेप फिल, सेप फिल। अब यहाँ त यस्तो छ कलर, नो फिल गर्नुपर्ने हुन्छ हामीले। अनि हामीलाई चाहिँ यो कलर यस्तै भए पनि हुन्छ, नत्र सेप आउटलाइनमा गएर पनि बनाउन सकिन्छ। लाइक यो गर्दा पनि हुन्छ। ल ब्ल्याक कलर राख्थ्यौँ अरे, आफ्नो टेस्ट अनुसार हुन्छ यो चाहिँ। अनि हामीलाई चाहिँ अब के गर्ने भन्दाखेरि टक्क यसलाई चाहिँ स्पेस दिन सक्छौँ, स्पेस, अनि इन्टर गर्ने, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर, फेरि इन्टर। अब यहाँदेखि हामीले नाम लेख्नु पऱ्यो, आफ्नो नाम होइन। आफ्नो नाम लेख्नलाई चाहिँ ल यो चाहिँ अलरेडी अघिकै कार्ड, न्यू आइडी कार्ड भएको कारणले गर्दा नेम पनि सेम आइरहेको छ कलर। अब हामीलाई चाहिँ यहाँ कस्तो कलर चाहिएको छ भने लाइक ब्ल्याक कलर गरिदिउँ, ब्ल्याक कलर। अनि यसको यो ह्यान्ड राइटिङ पनि यसमा राखिदिउँ। यति गरिसकेपछि हामीले स्पेस दिने। अनि यो चित्र चाहिँ चाहियो नि त, यो यति। अनि फेरि अर्को लेख्नु पऱ्यो एड्रेस अरे। एड्रेसको लागि ADDRESS address, address. अब अर्को चाहियो हामीलाई। अब यहाँ चाहिँ अब के गर्ने भन्दाखेरि कोर्स लेख्नु पर्यो, कोर्स होइन, हामीले कम्प्युटर पढ्दैछौँ नि त। So course, sorry COURSE course, course enter, एक इन्टर दिने। अनि contact number CONTACT contact NO number. ल अनि टक्क चित्र। अनि त्यसपछि हामीले अब के चाहियो भन्दाखेरि यतिले मात्रै त हुँदैन हामीलाई होइन। अनि त्यसपछि हामीले चाहिँ अब के गर्ने भन्दाखेरि मेरिट्समा जाने, अनि यो सिलेक्ट रिसिपिएन्ट्स भन्छ यसलाई चाहिँ। अनि यहाँ जाने टाइप न्यू लिस्टमा। अनि त्यसपछि यहाँ कस्टमाइज कोलम्स, यहाँ चाहिँ केही लेख्नु पर्दैन, कस्टमाइज कोलम्समा जाने। अनि यहाँ टाइटल फर्स्ट, अनि यहाँ रिनेम टाइटल आइरहेको छ। यहाँ चाहिँ के गर्नु पर्यो, सेम लेख्नु पर्यो हामीले चाहिँ, जस्तै नेम लेख्नु पर्यो अरे, नेम सेम लेख्नु पर्यो नि त हामीले त, नेम लेख्नु पर्यो। अब ओके गर्नु पर्यो। अब यहाँ फर्स्ट नेम, फर्स्ट नेममा पनि रिनेम गर्ने, फर्स्ट नेममा एड्रेस ADRESS address, address गर्ने, ओके गर्ने। अब लास्ट नेम जे जे छ सेम लेख्ने, लास्ट नेममा COURSE course, course गर्ने, ओके गर्ने। कम्पनी नेम, कम्पनी नेममा चाहिँ हामीले के गर्न सक्छौँ, कन्ट्याक्ट नम्बर, कन्ट्याक्ट नम्बर, अब ओके गर्ने। अनि अब यति भइसकेपछि हामीले चाहिँ के लेख्ने भन्दा नाम, अब यहाँ चाहिँ फिल गर्नुपर्छ। ल यहाँ चाहिँ मेरो नाम लेखौँ, USHSRAI Rai, Usha Rai. अनि एड्रेसमा चाहिँ खोटाङ लेखिदिउँ ल, खोटाङ, खोटाङ। अनि कोर्समा चाहिँ यहाँ हामीले कम्प्युटर लेखिदिउँ ल, computer, computer. Contact number, contact नम्बरमा चाहिँ 98 जति लेख्दा पनि भयो। अनि हामीले ओके गर्ने। ओके गरिसकेपछि यहाँ चाहिँ हामीले ल एउटा सेभ गर्नलाई चाहिँ टियु लेख्थ्यौँ, TUSS भनेपछि ल जे लेख्दा पनि भयो होइन। गरिसकेको छौँ अलरेडी। अनि हामीले चाहिँ अब यहाँ जाने इन्सर्ट मर्ज फिल्ड, मर्ज फिल्डमा, अनि त्यसपछि नेममा क्लिक गर्ने, यहाँ नेम आइसक्यो अलरेडी। अनि त्यसपछि अब एड्रेसमा क्लिक गर्ने, एड्रेसमा क्लिक गर्ने, फेरि त्यसैमा एड्रेस क्लिक गर्ने, अब फेरि तल कोर्समा फेरि इन्सर्ट मर्ज फिल्डमै जाने, कोर्स क्लिक गर्ने, अब फेरि कन्ट्याक्ट नम्बर, फेरि यसैमा क्लिक गर्ने, अनि कन्ट्याक्ट नम्बरमा क्लिक गरिसकेपछि हामीले अब यति भइसक्यो। अनि त्यसपछि हामीले के गर्नु पर्यो भने अटो चेक फर इरर्स हो, यहाँ जाने। त्यसपछि यहाँ complete the merge pausing to report each error as it के भन्छ एक्योर्स भन्नेमा क्लिक गर्ने। त्यसपछि ओके गर्ने। त्यसपछि हामीले अघि लेखिसकेको चाहिँ नगर न, अघि लेखिसकेको चाहिँ हामीले यहाँ name Khotang, address Khotang, course computer, contact number यति भयो। अब हामीले चाहिँ डिजाइनर चाहिँ हामीले अब यस्तै बनाउनु पर्ने हुन्छ। सो अब यहाँ यो डिजाइन बनाउनलाई चाहिँ हामीले अब यो बक्स ल्याउने अनि त्यसपछि कलर, अब यहाँ ग्रिन कलर छ, सो यहाँ चुज गरेर हामीले चाहिँ अब बनाउने यस्तै सेम। अब कहाँ जाने भन्दाखेरि इन्सर्टमा जाने, त्यसपछि हामीले सेपमा जाने, अनि त्यसपछि हामीलाई चाहिएको छ यो ओभल। त्यसपछि हामीले अब यहाँदेखि क्लिक गर्ने, माउसकै सहायताले यसरी ल्याउने, यति गर्ने, अनि यस्तो तरिकाले ल्याउने यसले, अनि यस्तो यति हो। अब यसरी ल्याउने। अब अर्को पनि सेम।
र चाहिँ आइडी कार्ड बनिसकेको छ फाइनल्ली। अनि हामीलाई चाहिँ यो पछाडिको चाहिँ हामीलाई चाहिँ वर्ड चाहिँ अगाडि ल्याउनु पऱ्यो नि त। सो अब यसको लागि चाहिँ हामीले के गर्ने भन्दा यहाँ क्लिक गर्ने होइन, क्लिक गरिसकेपछि यहाँ जाने, सेन्ड ब्याकवर्डमा जाने, त्यसपछि सेन्ड बिहाइन्ड the text जाने। यहाँ अगाडि आइसकेको छ, अगाडि आइसकेको छ। अब त्यसपछि अब के गर्ने भन्दाखेरि अब डबल चाहियो नि त। सो डबलको लागि चाहिँ हामीले कन्ट्रोल सी बी टाइप गर्ने, कन्ट्रोल सी बी दुईवटा आइसकेको छ। अब हामीलाई चाहिँ कन्ट्रोल सिबी गरिसकेपछि अलरेडी यहाँ आइसकेको छ। त्यसपछि हामीले कलर चुज गर्नु पऱ्यो। यहाँ यो कलर चाहिएको छ हामीलाई, यसलाई चाहिँ थोरै तल जाने अनि यसलाई चाहिँ माथि यस्तो थोरै यता साइडमा जाने। अनि त्यसपछि हामीलाई चाहिएको छ सेप फिल।
फाइनल्ली आइडी कार्ड चाहिँ बनिसकेको छ। नाइस।